सम्पूर्ण साथीहरूमा हामी निरन्तर सङ्कल्पित अभियानलाई पुरा गर्ने अभियानमा लागिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्मित जलन्धर पाखरिन आवासको प्रगति यतिको भएको छ, तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यो ट्रस लगाउने काम सकिसकेको छ भनेदेखि हामी आजबाट यहाँनिर बाँकी प्लास्टरको कामहरू सुरु गरेका छौँ। यहाँनिर काम निरन्तर अगाडि बढाइराखेका छौँ। यहाँ माथिबाट प्लास्टर भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो निरन्तर अगाडि बढ्ने छ। यहाँनिर हाम्रो साथीले गरिराख्नु भएको छ। आज प्लास्टर गर्ने काम भइराखेको छ यहाँ।
के भएको नि?
दाइ
यो बिचको चाहिँ वासरुम होला हैन?
हो दाइ
अनि दुईटा कोठा है।
हो, यो दुईवटा कोठा, भित्र वासरुम अनि किचन रुम एउटा बाहिर बन्छ। यहाँ हाम्रो केन्द्रीय सभाको सचिव मणिपापा लिम्बूज्यू आउनु भएको छ, धर्मराज सेन्देनज्यू हुनुहुन्छ, हाम्रो धादिङ जिल्ला सभाको कोषाध्यक्ष
किचन रुम कहाँ?
जय मङ्गल भाइ, बल्ल बल्ल आइपुग्यो आज।
सीता गुरुङज्यू पनि आउनु भएको छ। आज बहुत हजुर बहुत रमाइलो छ है आज यहाँको वातावरण। यहाँ धादिङ जिल्ला अध्यक्षज्यू पनि प्लास्टरमा सहयोग गर्दै हुनुहुन्छ।
जय मङ्गोल
यता हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्र बान्तवाज्यू, धादिङ जिल्लाको सहसचिव हाम्रो रामचन्द्र मगरज्यू, रामचन्द्र मगरज्यूको दाजुहरूले यहाँ झन् निरन्तर अस्तिदेखिबाट ट्रस लगाउने काम सकिसक्नु भएको छ अहिले।
भनेर गरौँ त अड्डाम त नोक्सान है के हो।
हजुर दाइ, साबुन
एकदमै राम्रो रहेछ।
हजुर दाइ, ठिक छ।
यतापट्टि उतापट्टि
हजुर हो, यहाँ हाम्रो रसुवाबाट हाम्रो पेम्बा घरज्यू पनि भर्खर आइपुग्नु भएको छ फेरि यहाँ प्लास्टरको कामलाई निरन्तरता दिनको निमित्त हामी छौँ। फेरि यो चाहिँ जलन्धर पाखरिन आवास जो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्मित भइराखेको छ। यो दोलखा जिल्ला गैरीमुदी गाउँपालिका वडा नम्बर दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 2 गैरीमुदी स्थित यहाँनिर चाहिँ यो घर निर्माण भइराखेको छ र धेरै कामहरू सकिसकेको छ। हामीसँग निर्माण सामग्री पनि अझै छ प्रशस्त मात्रामा। यो हाम्रो धादिङबाट चाहिँ श्रमदानको निमित्त साथीहरू बोकेर आउनुभएको जिल्ला सभा धादिङको अध्यक्षज्यूको गाडी हो। यता जिल्ला सभा धादिङको कोषाध्यक्ष बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सिन्देनज्यूको गाडी पनि आइपुगेको छ भर्खरै मात्रै। यो पारी देखिएको मैना पोखरी बजार भने यो पारी देखिएको चरीकोट बजार हो यो। र यो तलको चाहिँ यो चाहिँ नाम्दो हो। हामी यहाँनिर छौँ। प्लास्टरको निमित्त एक नम्बरको बालुवा आइपुगेको छ। यो बालुवा चाल्ने काम पनि निरन्तर भइराखेको छ र घर छाउने काम पनि सकिएको छ अहिले। अब यो प्लास्टरको कामहरू फटाफट अगाडि बढिराखेको छ। यहाँनिर हाम्रो साथीहरू श्रमदानमा खटिराख्नु भएको छ। ल यो हाम्रो यो जलन्धर पाखरिन आवास निर्माण हुँदै गर्दाखेरि यहाँनिर थप पाइप आवश्यक पर्यो ट्रस्टको लागि। त्यसको निमित्त यहाँनिर चाहिँ चरीकोटबाट भर्खरै मात्र हाम्रो पाइप आइपुगेको छ। झार्नको निमित्त हाम्रो केन्द्रीय सभाको सचिव मणिपापु लिम्बूज्यू, यहाँ बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्देनज्यू पाइप झार्दै हुनुहुन्छ यहाँनिर।
समाउनु त ल, उतापट्टि जानुहोस् ल, समाउँदै जानुहोस् है। ल फुट्छ है सिसा। ल
यो है
तपाईँ दुईजनाले दिनु
हजुर म त्यो पनि यहाँ चाहिँ हाम्रो
हजुरले चाहिँ
होइन, तपाईँ म त उभिदिने मात्रै।
भन्दा पनि यो जसै बुझाउने हो क्या दाइलाई।
जलन्धर
यता लिनु,
दाइ हजुर
पाखरिन आवासमा
तपाईँ उतापट्टि लिनु।
नै यहाँ
छौँ यति बेला हामी
ए भाइ
ज्याकेटहरू, कोटहरू
यहाँ।
दाइ, ए दाइ यता आउनुहोस् यता।
अनि यो ओढ्ने ओछ्याउनेहरू छ है।
यता आउनु दाइ, यता यता उभिनुहोस्।
हजुर, उहाँलाई जुन बहिनी निरा गुरुङ हुनुहुन्छ
उहाँलाई पनि
ओहो
उहाँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
हस् दाइ।
उहाँलाई यसरी मकहाँ दुःख कष्ट केही पनि नभनिकन जालन्धर दाईलाई हामी भेट्छौँ पुग्छौँ भनेर उहाँ चाहिँ जे जस्तो भए पनि दुःख कष्ट सहारा भने उहाँ आउनुभयो।
होइन, हामी त।
उहाँलाई मेरो लाखौँ लाखौँ मुरी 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 धन्यवाद छ।